बालुवाटार कब्जा गरिनेछ र केपी ओलीलाई बर्खास्त गरिनेछ। यो अभियान आजबाट सुरु भयो।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ओलीका भ्रष्टाचारी चरित्रलाई विघटन गर्ने आन्दोलनको रूपमा यो स्थापित गर्नुपर्छ।
छन्। जनताको विजय भएको अहिलेसम्मको इतिहास छ। यो निरङ्कुशताले पनि हार्नेछ, अलोकतान्त्रिक कदमले हार्नेछ, जनताले जित्नेछन्।
ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ठुल्ठुला संसारका ठुल्ठुला शासकहरू सडकबाट हटेका हटाइएका इतिहासहरू छन्। केपी ओली सडकबाट हटाइन्छ।
यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। बाँदरको हातमा नरिवल र बैलगाडाको हातमा गणतन्त्र एउटै एउटै हो।
संविधानको जो रक्षक हो उसैले संविधानमाथि आक्रमण गरेको आम नेपाली जनताले फिल गरिरहेका छन्। त्यसकारण त्यसका विरुद्धमा चाहिँ हामी आन्दोलित हुन्छौँ।
भनेको यसको भागीदार चाहिँ प्रधानमन्त्री स्वयं एक्लो मात्रै नभएर राष्ट्रपति पनि हुनुहुन्छ।
यसमा गल्तीमा जो जो सहभागीहरू हुनुहुन्छ उहाँहरू सबै चाहिँ यसको भागीदार हुनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्नुभयो, त्यस कारणले गर्दा उहाँले संसद विघटन गर्नुभएको छ।
अल्पमतमा पर्नु पर्यो भनेको अल्पमतमा पर्नु भएर संसद विघटन गर्नुभयो भन्ने कुराहरू चाहिँ गलत हुन्छ। त्यो चाहिँ किनभने डेमोक्रेसी बहुमतमा चल्ने हो। यदि पार्टीभित्र बहुमत गुमाउनु भयो भने उहाँले त झन् यस्तो निर्णय गर्ने नैतिक अधिकारै गुमाउनुहुन्छ। त्यसकारण यो नैतिक रूपमा पनि बेठिक छ, राजनीतिक रूपमा पनि बेठिक छ र संवैधानिक हिसाबले पनि बेठिक छ।
यसमा त माधव प्रचण्डसँगको पनि गल्ती देख्यो नि त, उहाँहरूले च्यापे च्यापे गरेको कारणले गर्दा उहाँले यत्रो निर्णय गर्न पर्यो।
होइन, उहाँहरूले त प्रजातन्त्रका पक्षमा निर्णय गरौँ, डेमोक्रेसीका पक्षमा गरौँ, देशको सुशासनका पक्षमा निर्णय गरौँ, आम नेपाली जनताको जे चाहना छ त्यसलाई सम्बोधन गरौँ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसलाई चाहिँ बेठिक भन्न मिलेन।
भनेको अब कसरी अगाडि बढ्छ त यो संसद विघटन? अब राष्ट्रपति फेरि फर्किने सम्भावना
अब सबै खालका निरङ्कुशताका विरुद्ध जनताले जित्छन्। जनताको विजय भएको अहिलेसम्मको इतिहास छ। यो निरङ्कुशताले पनि हार्नेछ, अलोकतान्त्रिक कदमले हार्नेछ, जनताले जित्नेछन्, जनताको जित निश्चित छ।
तर कसरी केही समय अगाडि सडकमा राजावादीहरूको प्रदर्शन थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले नि उनीहरूलाई फाइदा पुग्ने काम गरिरहनु भएको छ।
नेपाली इतिहास साँची छ, 2.5 वर्षको इतिहास त ढल्यो भने एक दिन निर्वाचित भएर आएका निर्वाचित जनप्रतिनिधिले इतिहास छेक्छन् भन्ने कुराहरू त सम्भव छैन।
कहिलेसम्म हटाउनु छ? पार्टीले कारवाही गर्नुपर्ने हो कि कहिले?
छिटै गर्छ पार्टीले आवश्यक निर्णय लिएला। हामीहरू आन्दोलित भइरहेका छौँ, यो छिटै निर्णय हुन्छ, छिटै किनारा लाग्छ।
तपाईँहरूको आन्दोलन आज मात्रै हो?
होइन, अब त निरन्तर हुन्छ, यो नसकिएसम्म आन्दोलन भइरहेको
तर सडकमा युवाहरू त देखिनन्,
सकट आयो नि, यत्रो युवा देख्नुभयो नि, मिनेटमा विदिन मिनेटमा यत्रो युवा आउनु भने त निकै ठुलो सफलताको कुरा भयो नि त।
500 देखियो,
जनता कहाँ छ, युवा कहाँ छ, युवा डेमोक्रेसीको पक्षमा छ भन्ने कुरा यसले देखाएको छ, त्यसले साबित गर्छ।
तर धेरै युवाहरू आउँछ भन्ने त्यो थियो चाहना।
होइन, तपाईँले देख्नुभयो भने यत्रो युवा तपाईँले चाहिँ होइन, युवा यत्रो आएको छ, तपाईँले पछाडि पर्खाल देखाएर भन्नुभयो भने यता देखाउनु पऱ्यो नि त, यता होइन। त्यस कारणले युवा आएको छ, युवा आन्दोलित हुन्छ। यो विदिन मिनेट हो। यो चाहिँ कुनै राष्ट्रको सरकारको दुरुपयोग गरेका छैनौँ हामीले। सरकारको सम्पत्ति दुरुपयोग गरेर आज चाहिँ प्रतिरोध गर्ने एउटा चाहिँ कहीँ कतै चलखेल हुँदैछ भन्ने सुनेका थियौँ हामीले, त्यो भएन, त्यो राम्रो विषय भयो।
भनेको प्रधानमन्त्री केपी शर्माले कुनै पनि हालतमा आफ्नो निर्णय चाहिँ फिर्ता लिनुपर्छ।
फिर्ता लिनुपर्छ, त्यसको विकल्पै छैन, फिर्ता लिनै पर्छ, सच्चिनै पर्छ, सच्याउनुको विकल्पै छैन। धन्यवाद।
लाग्यो यो देशका महिलाहरूले पाइन्ट लाएर हिँडे, यो देशका महिलाहरूले कट्टु लगाएर हिँडे, यो देशका युवाहरूले कपाल पालेर हिँडे। त्यसैले यो देशका युवाहरूले मैले भने अनुसार कपाल काट्नुपर्छ, यो देशका महिलाहरूले मैले भने जस्तै कुर्ता सुरुवाल साडी चोलो लाउनुपर्छ भनेर ज्ञानेन्द्रलाई जति बेला लाग्यो र आदेश दिए त्यति बेला ज्ञानेन्द्र नारायणीबाट नागार्जुनको जंगलमा गएर हुत्तिए। केपी ओलीलाई आज ठिक यही लागेको छ। हामी युवाहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, हामी मजदुरहरूको तर्फबाट यो गणतन्त्र हामीले लडेर ल्याएको। यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईहरुले मेरो भाषा बुझ्नु होला। यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। यो शीतल निवास र बालुवाटारका चरी ढुकुरहरूका लागि ल्याइदिएको गणतन्त्र होइन। शीतल निवास र बालुवाटारका चरी ढुकुरहरूले बुझुन्, हामी लडेर आएका हौँ। हामी बन्दुक बोकेका हातहरू यिनै हुन्, बन्दुक बोकेका हातहरू यहीँ छन्। हामी लड्दै गर्दाखेरि हामी गणतन्त्रको लडाइँ हामी युवाहरूले, हामी विद्यार्थीहरूले, हामी मजदुरहरूले जिम्मा जसलाई दियो, तपाई हामीले सबैले सोचौँ गणतन्त्रको जिम्मा बाँदरको हातमा परेछ। बाँदरको हातमा नरिवल र बैलगाडाको हातमा गणतन्त्र एउटै एउटै हो। हामीले अब नेपालको संसद पुनर्स्थापना मात्रै होइन, तपाई हामीले अब केपी ओलीको बहिर्गमन चाहन्छौँ। यहाँभन्दा पछाडि फर्कने ठाउँ छैन। म युवा संगठनको तर्फबाट नेकपाका नेताहरूलाई यहाँबाट अनुरोध र अपिल गर्न चाहन्छु, केपी ओलीलाई आजैका दिन पार्टी सदस्य समेत नरहने गरी कारवाही गरियोस्। नेकपासँग हामी उपस्थित छौँ। यदि नेकपाले कारवाही गर्ने हिक्मत राख्दैन भने तपाई हामी युवा, विद्यार्थी, मजदुर, महिला र श्रमिकहरूले यो हिक्मत गरौँ, बालुवाटार कब्जा गरिनेछ र केपी ओलीलाई बर्खास्त गरिनेछ। यो अभियान आजबाट सुरु भयो। मैले यति भन्दै साङ्केतिक रूपमा यो विद्रोह आजबाट सुरु भयो यति भन्दै बिदा चाहन्छु। लाल सलाम।
संसद विघटन पनि भएको छ, राष्ट्रपतिबाट अनुमोदन पनि यो सिफारिस भइसकेको छ। अब यसलाई चाहिँ कसरी लिन्छ प्रधानमन्त्रीको यो कदम, राष्ट्रपतिको त्योलाई चाहिँ कसरी लिन्छ?
यो पहिलो कुरो कसरी भन्ने कुरो चाहिँ यो जुलुसले चाहिँ पुष्टि गरिसक्यो। यो मैले आफ्नो कुराकानी गर्दाखेरि चाहिँ यो असंवैधानिक छ। यो संसदमा जुन खालका चाहिँ संविधानको नियम विधि पद्धति सबै मिचेर जे कदम चालेको छ यो आपराधिक र यो क्रिमिनल तरिकाले अपनाएको यो कदम हो। त्यो कदम सच्चिनुपर्छ। यदि सच्चेनौँ भने अब यो देशमा जुन खालका चाहिँ जुन स्थिति छ त्यो स्थिति चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने खतरा छ, त्यो सम्भावना छ। त्यस कारणले अब यो एउटा त तिनीहरू प्रतिगामीहरूले जुन खालको घोर दक्षिणपन्थी तरिकाले यो कदम चालेको छ, यो कदम चाहिँ दक्षिणपन्थी अनि पुरातन सोच दृष्टिकोणको कारणले भएको छ। त्यस कारणले यसका जति भर्सना गरे पनि, जति भर्सन गरे पनि, जति विरोध गरे पनि यसको चाहिँ यो प्रक्रिया पुरा गर्न सकिँदैन भन्ने हो। त्यस कारणले यो चाहिँ संविधान खास गरी हामीले अस्तिदेखि नै, हामीले पहिलादेखि नै भन्दै आएको के हो भने यो अहिलेको जुन खालका चाहिँ संसद विघटन गर्ने इत्यादि गर्ने भने चाहिँ यो व्यवस्थाको विरुद्धमा हो, यो सङ्घीयताको विरुद्ध हो, धर्मनिरपेक्षताको विरुद्ध हो, यहाँको गणतन्त्रको विरुद्धमा आएको यो कदम हो। यो कदम चाहिँ राष्ट्र, राष्ट्रियता अनि यहाँका जनजीविका जनता, यहाँका उत्पीडित जनसमुदायहरूको विरुद्धमा छ, यहाँका चाहिँ श्रमजीवी वर्गहरूको विरुद्धमा छ, गणतन्त्रको विरुद्धमा छ अनि यो परिवर्तनको विरुद्धमा छ। त्यस कारणले यो विरोधी कदम हो। यो कदम नेपाली जनताले जुनसुकै मूल्य चुकाएर भए पनि यो कदमलाई चाहिँ फिर्ता लिने र यसलाई परास्त गर्ने जुन खालका चाहिँ सोचमा त्यो आन्दोलनमा जान जरुर छ। अहिले यो कदम आपराधिक र यो गैर संवैधानिक या गैर कानुनी जे भने पनि यो चाहिँ यो गलत छ।
तपाईँले यस विषयमा पनि धेरै अगाडिदेखि पनि बोलिरहनु भएको छ होइन? अहिले कोरोनाको यस्तो महामारीको बेलामा यस्तो राजनीतिक किचकलाई चाहिँ कसरी
होइन, यो त तपाईँ हामीले पहिलादेखि नै भन्दै आएको के हो भने भ्रष्टाचार छ यो देशमा। कोरोना जस्तो चाहिँ विश्वभरि फैलाएको जुन खालको चाहिँ महामारी छ त्यो बेलामा पनि भ्रष्टाचार गर्ने हो। एमसिसीका कुरा हेर्न सक्छौँ तपाईँ हामीले, अनि तपाईँका चाहिँ यतापट्टि जो खालका चाहिँ सेक्युरिटी प्रेस प्रिन्टको कुरा हेर्न सक्छौँ हामीले, अनि अर्को तपाईँका चाहिँ यो यति को जो कुराहरू हेर्न सक्छौँ तपाईँको चाहिँ सबै ठाउँहरू, सबै विषयवस्तुहरू तपाईँ एउटा मात्रै इक्जाम्पल हेर्न सक्छौँ तपाईँ हामीले। गृहमन्त्री त्यसको अध्यक्ष हुनुपर्ने ट्रस्टको, त्यो अध्यक्ष चाहिँ ईश्वर पोखरेललाई ल्याएर चोर बाटोबाट, अवैधानिक बाटोबाट ईश्वर पोखरेललाई ल्याएर भ्रष्टाचारको बाटो खोल्ने यो प्रधानमन्त्री, यो अहिलेको जुन खालका त्यसका वरिपरि भएका फटाहरूको जो खालका सञ्जालले देशलाई डुबाएको छ, गणतन्त्रलाई डुबाएको छ, परिवर्तनलाई डुबाएको छ। त्यस कारणले हामी यसका चाहिँ विरुद्धमा अब जनता सडकमा आइसकेपछि जनताको आन्दोलन भइसक्यो। अहिले हेर्नु होला तपाईँ देशैभरिको स्थिति हेर्न सक्छ, तपाईँ वीरगञ्जको स्थिति हेर्न सक्छ, तपाईँ चाहिँ विराटनगरको स्थिति हेर्न सक्छ, तपाईँको यतापट्टि पोखराको स्थिति, उता तपाईँ धनगढीको स्थिति, तपाईँ काभ्रेको स्थिति हेर्नुहोस्, तपाईँ सबै ठाउँमा जनविद्रोहमा उर्लिएका छन्। त्यो जनसागरले अब यिनीहरूलाई अहिलेका संसदलाई विघटन गर्ने होइन, ओलीका भ्रष्टाचारी चरित्रलाई विघटन गर्ने आन्दोलनको रूपमा यो स्थापित गर्नुपर्छ भन्ने हो।
र संसद विघटन नै भयो भने चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्छ, नयाँ ढङ्ग भनेको चाहिँ कस्तो?
नयाँ ढङ्ग भनेको अब विद्रोह हुन्छ। समाजवादी आन्दोलनको कुरा चाहिँ हाम्रो समाजवादी आन्दोलनमा अगाडि बढ्छ।
गर्नुपर्ने हो, त्यसैबाट आक्रमण भयो कि भन्ने खालको हामीलाई आशंका लागिरहेको छ। हामी फेरि पनि अब सर्वोच्च अदालत अझै बाँकी छ, कानुनको अझै केही कुराहरू बाँकी छ, हामी त्यहाँ चाहिँ ढोका ढकढकाउने नै छौँ। यो अलोकतान्त्रिक कदम जे भएको छ, प्रधानमन्त्रीले नगर्नुपर्ने काम गर्नुभएको छ, हामी फेरि पनि यो आत्मआलोचित भएर चाहिँ फेरि सच्याउनका लागि अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ जनताका तर्फबाट, युवाका तर्फबाट यो भएको छ। राष्ट्रपतिले जति छिटो यसलाई चाहिँ अनुमोदन गर्नुभएको छ त्यो पनि 100% बेठिक छ। यो दुःख मनाउ बाहेक अरू केही पनि छैन हामीसित।
उपस्थित हुनुभएका तपाई सम्पूर्ण आदरणीय युवा साथीहरूमा म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। पूर्ववक्ता युवा साथीहरूले राखिसक्नुभयो धेरै विषय। आज हामी असाधारण परिस्थितिमा 19 र अहिले राजनीतिक परिदृश्यमा भएको संसद विघटनको घटनाक्रमले सम्पूर्ण हामी न्यायप्रेमी देशभक्त सम्पूर्ण वामपन्थीहरू स्तब्ध भएका छन्, आक्रोशित भएका छौँ र हामीले यसलाई सच्याउनको लागि आज तुरुन्त तुरुन्तै जनवर्गीय सङ्गठनहरूको आयोजनामा यो अपिल गरिरहेका छौँ। जनसमुदाय 2/3 मत लिएर यो ठाउँमा उपस्थित भयौँ र लक्ष्य आज प्रणालीको खराबी भन्दा पनि त्यसभित्र व्यक्तिको पनि चरित्रको रूपमा त्यहाँ प्रणाली भर पर्दो रहेछ। जसरी राजाशाही राजतन्त्रको अन्त्य हुनको लागि ज्ञानेन्द्रको व्यवहारले अझ छिटो गर्यो, आज पात्रले सही ढङ्गले स्टेपहरू नलिँदा सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई अप्ठ्यारो परिरहेको र जनतालाई अप्ठ्यारो परिरहेको जगजाहेर छ। तर यहाँ विधिगत र नीतिगत रूपले नेपाल कम्युनिस्ट पार्टीलाई एउटा चुनौती आएको छ कि यसले सही ढङ्गले गणतन्त्रलाई, लोकतन्त्रलाई, समानुपातिक समावेशितालाई, धर्मनिरपेक्षतालाई सही ढङ्गले अगाडि बढाउनको निम्ति ऊ खरो ढङ्गले उभिन सक्छ कि सक्दैन। म यस अवस्थामा युवा साथीहरूले धेरै कुरा राख्नुभयो जस्तै म 51% महिलाहरूको तर्फबाट के भन्न चाहन्छु भने राजतन्त्रले, पञ्चायत शासनले नेपाली महिलाहरूलाई सती प्रथादेखि दोस्रो दर्जाको महिलाको नारीको रूपमा राखिरहेको स्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली महिलाहरूलाई एउटा पूर्ण नागरिक बनाउन सफल रह्यो र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 33% सम्पूर्ण स्थितिमा महिलाहरू रहेको लगायत आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समान अधिकारको प्रत्याभूति दिलाइरहँदा आज यो खालको स्थितिको हामी गम्भीर र घोर आपत्ति प्रकट गर्न चाहन्छौँ र सिङ्गो 51% महिलाहरूको तर्फबाट यो स्टेपको घोर भर्सना र खारेज गर्न चाहन्छौँ। र हामी यो पनि भन्न चाहन्छौँ कि नेपाली महिलालाई प्रतिगमन कुनै पनि हालतमा स्वीकार्य छैन। लामो सङ्घर्षपछि प्राप्त गरेको यो अधिकारलाई प्राप्त गर्नको लागि भले यहाँ उपस्थितिको हिसाबले हामी महिलाहरू कम हौला, हामीले घर घरमा रेडियो, टेलिभिजन, सञ्चार माध्यमका सम्पूर्ण इन्टरनेटका माध्यमबाट समाचार सुनिरहेका छौँ र प्रतिगमनलाई मिट हुने ढङ्गले जुन कदम चालिएको छ यसको विरोध गरिरहेको हुन्छ र अखिल नेपाल महिला सङ्घले यो प्रतिगमनकारी कदम नसचिएसम्म ऊ हरेक ठाउँबाट टोल टोल, गाउँ गाउँ, घरबाट खबरदारी गरिरहन्छ। यो अखिल नेपाल महिला सङ्गठनको घोषणा हो र यसलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छ। र अन्तिममा के भनौँ भने प्रतिगमनलाई गणतन्त्रवादीहरूले, सम्पूर्ण देशभक्त लोकतन्त्रवादीहरूले एक भएर अब देशलाई अगाडि बढाउने दिशामा अगाडि बढ्नुपर्छ र हामी निराश पक्कै पनि हुनु हुँदैन, किनभने कुनै पनि वस्तुमा अथवा कुनै पनि
यो प्रधानमन्त्रीले लिएको कदम पहिलो त असंवैधानिक छ, दोस्रो कुरो यो जनमतको सर्वोच्चतालाई अस्वीकार गरिएको छ, तेस्रो कुरो चाहिँ संवैधानिक सर्वोच्चतालाई पनि यसले चाहिँ बलात्कार गर्ने काम गरेको छ। त्यसैले यो निन्दनीय छ, यो आपत्तिजनक छ, यो आपराधिक छ र यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना विपरीत छ। त्यसैले यो खारेज हुनुपर्छ। यदि खारेज गरिँदैन भने संसारका ठुल्ठुला शासकहरू सडकबाट हटेका हटाइएका इतिहासहरू छन्। केपी ओली सडकबाट हटाइन्छ, यो फिर्ता लिइन्छ।
यो विरोध प्रदर्शन चाहिँ जुन अहिले यो गरियो, यो चाहिँ के
यो साङ्केतिक रूपमा आज हामीले सामान्यत प्रदर्शन गरेको हो। हामी विहङ्गम प्रदर्शनको तयारीमा छौँ।
र अब यो जुन खारेज गरेन भने सडकबाट फेरि हुन्छ भन्नुभयो, अब यसमा चाहिँ के भन्नुहुन्छ?
ज्ञानेन्द्रलाई पनि के लाग्थ्यो भने यो संसारको सबैभन्दा सर्वोत्कृष्ट मान्छे म हुँ भन्ने लाग्थ्यो, मैले सबैभन्दा राम्रोसँग शासन सत्ता सञ्चालन गर्न सक्छु भन्ने लाग्थ्यो। त्यो ज्ञानेन्द्रको भावना अधिनायकवादी र तानाशाही थियो र जनताले सडकबाट फ्याँके। केपी ओलीलाई पनि त्यस्तै लागेको छ र मलाई त केपी ओलीको दिमागी सन्तुलन त्यति ठिक छ जस्तो लाग्दैन, किनभने नेपालको संविधानले विघटनको परिकल्पना गरेको छैन।
र जुन मिति पनि तोकिसकेको छ, मिति पनि तोकियो, पनि आइसकेको छ, अनि अब यो के चुनाव हुन्छ अथवा यसमा
कमरेड केपी ओलीलाई नेकपाले कारवाही गर्नुपर्छ, सदस्य समेत नरहने गरी हटाउनुपर्छ। जनताले सडकबाट असंवैधानिक ढङ्गले चालिएको कदमका विरुद्ध सडकबाट संसद पुनर्स्थापित हुन्छ, जनताले सडकबाट पुनर्स्थापित गर्छन्। अर्को कुरा हामीसँग कानुनी वे पनि छ। कानुन मेरो विचारमा कानुनी निकायहरू छन्, ती मरेका छैनन्, त्यसैले त्यो पनि हामीसँग अर्को आधार छ। तर मूलभूत रूपमा हामी सडकबाट यो असंवैधानिक कदम फिर्ता गराउँछौँ।
यो शान्ति विरोध मात्र हुन्छ कि त्यो बाहेक अराजक गतिविधि त्यस्तो के
हामी शान्तिपूर्ण विरोध गर्छौँ, हामी बोल्छौँ, हामी चिच्याउँछौँ, हामी कराउँछौँ। जहिलेसम्म फिर्ता हुँदैन अभद्र, अशिष्ट र अशान्तिपूर्ण आन्दोलन हामीबाट हुँदैन, शान्तिपूर्ण हुन्छ। तर सरकारले के स्टेप लिन्छ भन्ने कुराले आन्दोलन कस्तो हुने भन्ने रूप तय हुन्छ।
हजुरको नाम?
रामप्रसाद सापकोटा, दीपशिखा।